तपाईँहरू हेर्दै हुनुहुन्छ कोशी नेपाल टिभी र म छु तपाईँहरूको साथमा बबिता राई। आज हामीसँग यस्ता व्यक्तित्व हुनुहुन्छ जसको आवाजलाई तपाईँले वर्षौँदेखि चिन्दै आउनुभएको छ र उहाँका धेरै कार्यक्रमहरू तपाईँहरूले सुन्दै आउनुभएको छ। उहाँ हुनुहुन्छ रेडियो सुसेलीका कार्यक्रम सञ्चालक के.पी घिमिरेज्यू। उहाँलाई स्वागत गरौँ। स्वागत छ केपीजी।
हजुर नमस्ते, दर्शकहरूलाई पनि मेरो नमस्ते।
सन्चै हुनुहुन्छ?
ठिक छ।
अनि आजकल केमा व्यस्त हुनुहुन्छ?
आजभोलि मेरो त्यही त हो, रेडियो छ होइन, रेडियोमा कार्यक्रमहरू गर्छु। अहिले भर्खरै परीक्षा सकिएर स्कुल चाहिँ बिदा छ र बिदाको समयमा मैले एउटा स्रष्टा सम्मान एवं साङ्गीतिक कार्यक्रम भनेर यो एउटा कार्यक्रम श्रावण 12 गतेलाई राखेको छु, त्यसैको तयारीमा छु।
अब यो 12 गते हुने यो पलेटी साँझ चाहिँ कतिौँ संस्करण हो भनौँ न?
यो नझरेका फुलहरूको पलेटी साँझको 10औं संस्करण होइन, 10औं श्रृङ्खला हो। मैले विगत 2-3 वर्षदेखि कलाकारहरू इन्भाइट गरेर नझरेका फुलहरू पलेटी साँझ भनेर गर्दै आएको छु र यो श्रावण 12 गते चाहिँ 10औं श्रृङ्खला हो। बबिताजी।
नझरेका फुलहरू को कन्सेप्ट चाहिँ होइन, तपाईँले रेडियोमा यो नझरेका फुलहरू कार्यक्रम सञ्चालन गर्छु अब भनेर सोच्नुभयो होइन, यो कन्सेप्ट चाहिँ कसरी आयो तपाईँको दिमागमा?
हजुर, खुसीको कुरा, यो लगभग 8 वर्ष अगाडि जब विराट चोकमा रेडियो सुरु हुँदैछ भनेर जब मैले सुने, त्यतिखेर नै मैले रेडियोमा यदि म पनि कार्यक्रम चलाउन पाएँ भने कस्तो कार्यक्रम चलाउने होला भन्ने एक प्रकारको ममा थियो होइन, एउटा अन्तर्निहित जिज्ञासा थियो। र मैले कला, साहित्य र सङ्गीत समेटेर आफ्नो विषयवस्तु बनाएर एउटा कार्यक्रम गर्ने मेरो इच्छा। र मैले पहिले रेडियो नेपालमा आफूले पनि कार्यक्रमहरू सुन्दाखेरि, आफू श्रोता हुँदाखेरि नवराज लम्साल चाहिँ मलाई एकदमै मन पर्थ्यो। अनि उहाँले नओइलाने फुलहरू भन्ने एउटा कार्यक्रम चलाउनुहुन्थ्यो। त्यो कार्यक्रम जस्तै म पनि साहित्य, सङ्गीत र कला क्षेत्रमा कोही पनि मान्छे मर्दैन होइन, अमर हुन्छ। अनि त्यो अमरत्व प्राप्त गर्नेहरू त सधैँभरि फुलिरहेकै जस्तो हामी पाउँछौँ, एउटा पुष्परत्न जस्तो भएर होइन। अनि उहाँहरूलाई समावेश गरेर चाहिँ मैले नझरेका फुलहरू कार्यक्रम गर्न पाएँ भने खुसी लाग्छ भन्ने त्यो अभिप्राय थियो र त्यो सफल पनि भयो। आज पनि म अब 8औं वर्षदेखि नझरेका फुलहरू भन्ने कार्यक्रम प्रस्तुत गर्छु र मेरो कार्यक्रमको विषयवस्तु सङ्गीत हो, कला, संस्कृति र साहित्य हो। र नेपाली कला, साहित्य र सङ्गीतमा एउटा छुट्टै परिचय बनाइसक्नुभएका जो व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू नै मेरो विषयवस्तु पनि हो कार्यक्रमका लागि।
अनि रेडियोमा त अब अन्य कार्यक्रमहरू पनि हुन्छ होइन, तपाईँले साहित्य नै चाहिँ किन रोज्नुभयो?
हजुर, मेरो अलिकति सङ्गीत र साहित्यले जोसुकैलाई पनि मन छुन्छ होइन। त्यसमा पनि म नेपाली भाषाको विद्यार्थी पनि हो। अनि सानैदेखि बचपनदेखि नै कविताहरू लेख्ने, गीतहरू लेख्ने अथवा गीतहरू सुन्ने, अनि कसैले चित्र कोर्यो भने कस्तो राम्रो भनेर मन पराउने होइन, यो सबै विषयवस्तु पछि ठुलो भएपछि बुझ्दा चाहिँ यो एक प्रकारको साहित्य रहेछ, कला रहेछ, सङ्गीत रहेछ, त्यो चाहिँ मैले मन पराउन थाले रहेछु भन्ने भयो। त्यस पछाडि अहिले पनि रेडियोमा म अनेकन प्रस्तुतिहरू पनि म त्यहाँ सम्हाल्छु। जस्तै म रेडियोको समाचार वाचक पनि हो होइन, अब म टेक्निसियन पनि गर्छु, अन्य सामाजिक गतिविधिका कार्यक्रमहरू पनि म गर्छु, चेतनामूलक कार्यक्रमहरू पनि गर्छु। तर साहित्य, सङ्गीत र कला चाहिँ मेरो सबैभन्दा ठुलो उद्देश्य, रुचि त्यो भएर चाहिँ म यो कार्यक्रम त्यसरी प्रस्तुत गर्छु।
भनेपछि तपाईँको पहिलो प्राथमिकतामा चाहिँ साहित्यिक कार्यक्रम त्यही पर्छ।
साहित्य, कला, हजुर।
अनि अब तपाईँले होइन अहिले 10औं संस्करण भन्नुभयो होइन, सुरुवाती दिनहरूको भनौँ तपाईँको पहिलो पलेटी साँझदेखि आजको दिनसम्म यो 10औं संस्करणसम्म आइपुग्दाखेरिको अनुभव पनि बताइदिनुहोस् न, कस्तो अनुभव रह्यो, कस्तो?
हजुर हजुर। सबैभन्दा पहिले पलेटी मैले 2-3 वर्ष अगाडिदेखि नै सुरु गरेँ। त्यतिखेर सुरु गर्दाखेरि पलेटीको एउटा पलेटी साँझको स्वरूप चाहिँ एकदम खस्किँदो नै थियो होइन। सामान्य तरिकाले हामीले 10-15 जना भेला हुने अनि मादल, तबला, हार्मोनी बसेर पलेटी कसेर बस्ने अनि गीतहरू गाउने।
अग्रजका गीतहरू हामी आफै पनि गाउने होइन, त्यस्तो खालको बाट मैले पलेटी सुरु गरे हो। त्यस पछाडि कतिपय मेरो प्रोग्राम नझरेका फुलहरूमा मैले गायकहरूसँग, गायिकाहरूसँग, सङ्गीतकारहरूसँग अथवा कविहरूसँग, सांस्कृतिक कर्मीहरूसँग अन्तर्वार्ता लिन्थेँ। अनि मलाई कति दर्शकहरूले फोन गर्नुहुन्थ्यो, सबैभन्दा मनपर्ने मलाई गायक आज नझरेका फुलहरूमा गेस्ट आउनु भएको रहेछ, उहाँलाई हेर्न पाइन्छ, देख्न पाइन्छ भनेर भन्नुहुन्थ्यो। अनि उहाँ त अब कति प्रोग्रामहरू हाम्रा रेकर्डेड हुन्थे होइन, त्यो कुरा श्रोताहरूलाई थाहा हुँदैन थियो, स्टुडियोमै छ कलाकार जस्तो। अनि कति त रेडियोको बाहिर आएर पनि बस्नुहुन्थ्यो, इन्टरभ्यू सकिएपछि म कलाकारलाई भेट्छु भनेर भन्नुहुन्थ्यो। अनि त्यो हुँदाखेरि म एक प्रकारले मैले के सोचेँ भने, पहिले मैले आफूलाई पनि म पहिले श्रोता हुँदा पनि होइन, कलाकारलाई देख्न पाएँ, हेर्न पाएँ कस्तो हुन्थ्यो भन्ने एक प्रकारको थियो। त्यस पछाडि मैले के सोचेँ भने रेडियोसम्म आएको कलाकारलाई म कुनै एउटा विशेष कार्यक्रम बनाउँछु र कला प्रेमीहरू, सङ्गीत प्रेमीहरू जो हुनुहुन्छ, कलाकारलाई माया गर्नुहुन्छ, उहाँहरूले कलाकारहरूसँग साक्षात्कार गर्न पाउनुहोस् होइन। अहिले त सेल्फीको जमाना छ, एउटा फोटो मात्रै खिच्न पाउनुहोस् होइन, उहाँहरूसँग भेट्न पाउनुहोस्, उहाँको आफ्नो सङ्गीतहरू, गीतहरू अथवा रचनाहरू सुन्न पाउनुहोस्। यो उद्देश्यका साथ मैले 3 वर्ष अगाडि पलेटी सुरु गरेँ र स्थानीय धेरै सर्जकहरू हुनुहुन्छ, जेबी थोलुङ सञ्जीवजीहरू, यमुनाजीहरू, भक्त किरण राईहरू होइन, उहाँहरूलाई सहभागी गराएर मैले धेरैवटा प्रस्तुतिहरू गरेँ। अब विराट चोकमा होइन, रेडियो सुसेलीको कार्यालयमा भीम रसाइलीजीहरू हुनुहुन्छ, धेरैजना हुनुहुन्थ्यो। अनि त्यस पछाडि मैले कार्यक्रम अब सबैले मन पराउनु भयो, पलेटी साँझमा एक दिन भए पनि हामी सङ्गीत सुन्न पाउँछौँ भन्नुभयो। त्यस पछाडि मैले पूर्वमा जन्मिएर पनि एउटा राष्ट्रिय स्तरमा पुग्न सफल गायक लेखु विवशलाई बोलाएँ होइन। अनि लेखु विवशको एकल पलेटी साँझ मैले सम्पन्न गरेँ। त्यस पछाडि मैले रामकृष्ण ढकालको पलेटी साँझ गरेँ, त्यो पनि अत्यन्तै सफल भयो, धेरै श्रोताहरूले दर्शकहरूले मन पराउनु भयो। त्यस पछाडि सुन्दरहरैचा नगरपालिकाकै गायक तुलसी पराजुली हुनुहुन्छ, उहाँको पनि गरेँ। त्यस पछाडि कुबेर नेपाली एकजना राम्रो गायक हुनुहुन्छ, सङ्गीतकार रचनाकार, उहाँको पनि गरेँ होइन। यसरी मैले 9 अङ्क पुरा गरेँ र यो 10औँ अङ्कको रूपमा यो 10औँ श्रृङ्खला श्रावण 12 गते म आयोजना गर्दैछु।
र यसरी अब राष्ट्रिय कलाकारदेखि लिएर होइन स्थानीय कलाकारहरूसम्मलाई समेटेर तपाईँले यो कार्यक्रम गर्दै हुनुहुन्छ होइन, कतिको गाह्रो हुँदो रहेछ यस्तो खालको कार्यक्रमहरू गर्नलाई चाहिँ?
हजुर हजुर। सबैभन्दा ठुलो कुरा गाह्रो र सजिलोको नै हुन्छ होइन, धेरैजनाले पनि भन्नुहुन्छ गाह्रो होला भन्नुहुन्छ, तर आत्मबल चाहिँ सबैभन्दा ठुलो कुरा हो। मैले जसलाई बोलाउँछु कलाकारहरूले पनि मलाई प्रेम गर्नुहुन्छ अनि उहाँहरूले अत्यन्धिक एउटा रुचि देखाउनुहुन्छ, तिम्रो कार्यक्रममा म आइदिन्छु नि त भन्नुहुन्छ होइन। त्यो चाहिँ सबैभन्दा सजिलो पाटो हो। गाह्रो चाहिँ अलिकति अब आर्थिक कठिनाइका कुराहरू पनि छन्, कार्यक्रम गर्दाखेरि बजेटको पनि अलिकति आवश्यकता पर्छ, त्यो चाहिँ अलिकति गाह्रो हो कि जस्तो मलाई महसुस हुन्छ। तर पनि बेलबारी, सुन्दरहरैचा त्यस्तो नगरपालिका जहाँ कलाकारलाई अत्यन्तै माया गर्नुहुन्छ होइन, अत्यन्तै सम्मान गर्नुहुन्छ, त्यो हुँदाखेरि अहिले त्यति गाह्रो मैले महसुस गरेको छैन। यो सम्भव छ, कलाकारहरूका निम्ति यो गर्न सकिन्छ।
गर्नु भन्ने लागिरहेछ।
हजुर
अब यो अब आउने कार्यक्रम, अब हुन लागेको कार्यक्रमको बारेमा नै कुरा गरौँ होइन, के छ तयारी, यो चाहिँ कहाँसम्म पुग्यो?
हजुर हजुर।
अब 12 गते आउन लगभग अब थोरै दिन मात्रै बाँकी छ।
हो, श्रावणको पहिलो हप्ता लगभग सकिन लागेको छ, दोस्रो हप्तातिर हामी यो गर्दैछौँ 12 गते होइन। अब यो पटकको पलेटी श्रृङ्खला अलिकति फरक छ, हामी कलाकारलाई सम्मान गर्दैछौँ र उहाँहरूका केही प्रस्तुतिहरू पनि हामी हेर्छौँ र सुन्छौँ। मैले यो पटकको श्रृङ्खलामा नेपालका वरिष्ठ गायक लाक्पा शेर्पाज्यूलाई आमन्त्रण गरेको छु। त्यसै गरी नेपाली सङ्गीतमा एउटा छुट्टै परिचय स्थापित भइसकेका गायक यम बराल हुनुहुन्छ। अनि नेपाली लोक क्षेत्रमा र आधुनिक गायनको क्षेत्रमा एकदमै सक्रिय भूमिका रहेको र लोकप्रिय हुनुभएकी गायिका सत्यकला राई मेरो कार्यक्रममा अतिथिको रूपमा आउँदै हुनुहुन्छ। त्यसै गरी मैले कविताहरू पनि सुन्छौँ हामी, साहित्यका पनि केही कुराहरू गर्छौँ भनेर कवि मनु मन्जिललाई पनि मैले निमन्त्रणा गरेको छु। त्यसै गरी स्थानीय स्तरका गीत सङ्गीतको क्षेत्रमा लामो समय बिताइसक्नुभएका सङ्गीतकार, गीतकार, कवि जेबी थुलुङ हुनुहुन्छ। त्यसै गरी पूर्वका लोकप्रिय गायक सञ्जीव धिमाल अनि एकजना गीतकार हुनुहुन्छ रमेश कार्की, जसले विराट चोकमा व्यावसायिक रूपमा बसे तापनि सामाजिक क्षेत्रमा काम गरे तापनि उहाँले गीतहरू लेख्नुहुन्छ फुर्सदको टाइममा। त्यो हुँदाखेरि मैले लगभग 7 जना स्रष्टाहरूलाई सम्मान गर्दैछु र कार्यक्रमको प्रमुख अतिथिको रूपमा नेपालकै वरिष्ठ सङ्गीतज्ञ, जसले देशमा पनि र विदेशमा पनि सङ्गीत सिक्नुभयो र थुप्रै पटक नेपालमा सङ्गीतका लागि दिइने सबै अवार्डहरू पाइसक्नुभएका, नेपाली श्रोताहरूले धेरै पटक सुनिसक्नुभएका गीतका सङ्गीतकार राजु सिंह, उहाँलाई मैले चिफ गेस्टको रूपमा बोलाएको छु। अनि कार्यक्रमको एकदमै तयारी तीव्र छ। हामी यो सम्मान अनि उहाँका गीत सङ्गीत प्रस्तुत गर्ने, कविताहरू सुन्ने यो कार्यक्रममा वास्तवमा यो एकदम जरुरी, मेरो श्रोताहरूलाई यो रमाइलोको लागि भन्दा पनि कलाकारहरूलाई जिउँदो हुँदै सम्मान गरौँ होइन। मरिसके पछाडि चाहिँ नेपालमा कस्तो चलन छ भने कलाकार मरिसके पछाडि उहाँ एकदमै राम्रो हुनुहुन्थ्यो, उहाँ सफल हुनुहुन्थ्यो भन्ने हाम्रो चलन छ। तर कलाकारलाई जिउँदो हुँदा सम्मान गरौँ, उहाँहरूलाई सबैले भेटौँ होइन। अब धेरै गीत मन पराउनेहरूले गायक चिनेको हुँदैन, गायिका चिनेको हुँदैन होइन, केवल नाम सुनेको हुन्छ, गीत सुनेको हुन्छ, एउटा प्रेरणाको स्रोत बनाएको हुन्छ। त्यो व्यक्तित्वबाट प्रभावित हुन सक्नेहरूलाई आहा मैले मन पराएको यस्तो हुँदो रहेछ सर्जक भन्ने हुन्छ। त्यो हुँदाखेरि समाजमा आफ्नो रस्ती बस्तीमा कलाकार ल्याएर सम्मान गर्नु यो एकदमै ठुलो कुरा हो जस्तो लाग्छ मलाई। र यो कार्यक्रमको तयारी म आफूले पनि एकदम मेहनत गरिरहेको छु होइन। कलाकारहरूलाई, राष्ट्रिय स्तरका कलाकारहरू अलिकति राम्रै हुनुपर्छ कार्यक्रम होइन, तयारी राम्रै हुनुपर्छ भन्ने सोचेर मैले गरिराखेकै छु। अनि साथीभाइहरू जो मलाई सहयोग गर्नुहुन्छ उहाँहरूको पनि मैले सहयोग लिइरहेको छु र कार्यक्रमको तयारी एकदमै सफलतापूर्वक अगाडि बढिरहेको छ। म यही कार्यक्रम मार्फत प्रिय श्रोताहरूलाई म निमन्त्रणा पनि गर्न चाहन्छु। श्रावण 12 गते शनिबार सुन्दरहरैचा नगरपालिका विराट चोक स्थित कोशी हरैचा उद्योग वाणिज्य सङ्घको सभा हलमा बेलुका 6 बजेबाट स्रष्टा सम्मान एवं साङ्गीतिक कार्यक्रम आयोजना हुँदैछ। तपाईँहरू सबै जो नजिक हुनुहुन्छ, जसले साहित्य मन पराउनुहुन्छ, कला सङ्गीत मन पराउनुहुन्छ, उहाँहरू आइदिनु होला होइन। हामी एकदम विनम्रतापूर्वक उहाँहरूलाई निमन्त्रणा गर्न चाहन्छौँ। यो कार्यक्रम तपाईँहरूकै निम्ति हो, जसले कला मन पराउँछ, सङ्गीत मन पराउँछ, साहित्य मन पराउँछ र जसले कलाकारलाई माया गर्छ, सम्मान गर्छ, उनीहरूकै लागि यो कार्यक्रम हो। त्यो हुँदाखेरि म हार्दिकताका साथ उहाँहरूलाई कार्यक्रममा आइदिनु होला। हाम्रो प्रस्तुतिमा केही क्षण भए पनि सँगै बसौँ होइन, कलाकारलाई सम्मान गरौँ अनि उहाँहरूका रचनाहरू सुनौँ, उहाँहरूका कोसेलीहरू सुनौँ, म आग्रह गर्न चाहन्छु।
र अन्त्यमा तपाईँलाई भन्न मन लागेको होइन, मैले चाहिँ सोध्नलाई छुटाएको केही छ भने पनि भनिदिनुहोस्।
सबैभन्दा पहिले तपाईँलाई धेरै धेरै धन्यवाद। श्रोताहरूलाई पनि मेरो कुराहरू सुनिदिनु भयो। हामी आफ्नो ठाउँबाट आफूले सकेको गरौँ। अब मेरो एउटा चाहना, मेरो रुचि भनेको गीत सङ्गीत हो होइन। गीत सङ्गीतमा मैले गर्न सक्ने भनेको यही नै हो जो म गर्दैछु। सबैले आफ्नो ठाउँबाट केही गऱ्यौँ भने हाम्रो समाज बदलिन्छ। हामी युवाहरू केही न केही गर्नुपर्छ, आफूभित्र रहेका कुराहरूलाई पनि बाहिर प्रस्फुटन गर्नुपर्छ। मैले गरेँ भने के भन्ला भन्ने भन्दा पनि मैले गरेँ भने चाहिँ यो काम सफल हुन्छ भन्ने सोच्नुभयो भने हामी गर्न सक्छौँ। यो त भयो गीत सङ्गीतको कुरा, कलाकारिताको क्षेत्रको कुरा। समाजमा धेरै विषयवस्तु हुन्छन्, धेरै कुराहरू युवाले गर्न सक्छ। त्यसको एउटा उदाहरण म यो दिन चाहन्छु। म आफैले पनि मैले बच्चा हुँदा जे जे सोचेको छु त्यो म गर्दै आउँदैछु होइन। म भित्रको आत्मविश्वासले म सफल हुँदैछु। यो कार्यक्रममा सबै आइदिनु होला, मलाई सहयोग गरिदिनु होला, त्यही भन्न चाहन्छु।
सफलताको शुभकामना हाम्रो इन्टायर टिमबाट होइन।
धेरै धेरै धन्यवाद।
र अब जसरी तपाईँले स्रष्टालाई चाहिँ जिउँदो हुँदा नै सम्मान गरौँ भन्ने नयाँ सोचका साथ अगाडि बढ्नु भएको छ होइन, यसरी नै सधैँभरि अगाडि बढिरहनुहोस्। शुभकामना।
धेरै धेरै धन्यवाद।
हस्, thank you.
दर्शकहरूलाई पनि नमस्ते।